नमस्कार अनि हार्दिक स्वागत सम्पूर्ण उपस्थित साहित्यकारज्यूहरूमा। 2076 जेठ 11 गतेका दिन आज हामी नियमित सन्ध्यामा छौँ। नियमित सन्ध्यालाई विशेष बनाउने क्रममा आज हामीले राजकुमार लामिछाने र मिनप्रसाद लामिछानेको संयुक्त हास्यव्यङ्ग्य कविता पनि सुन्नेछौँ। त्यो सँगै हामी सुरुवाती चरणमा हुने नियमित सन्ध्यालाई अगाडि बढाउनेछौँ। आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। आजको कार्यक्रममा सभाध्यक्षताको भूमिका निर्वाह गरिदिनु हुनका निम्ति साहित्य सङ्घ मकवानपुरका उपाध्यक्ष अनिता न्यौपानेज्यूलाई हार्दिक अनुरोध गरिदिनु हुनका निम्ति हास्यव्यङ्ग्यकार आर.सी. रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म तुलसी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अग्रज साहित्यकार हुनुहुन्छ उहाँ। त्यसै गरी आसन ग्रहणकै क्रममा आचल साहित्य कला पुञ्जकी अध्यक्ष अप्सरा तिम्सिनाज्यूलाई अग्रासनमै उहाँलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। अग्रासनमै आउन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीतकार सम्भुप्रसाद बास्कोटाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्छु। अग्रासनमा आइदिनु होला सर। त्यसै गरी आसन गर्नुहुने विशेष मिनप्रसाद लामिछानेज्यूलाई अग्रासनमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। साहित्यसेवी तथा समाजसेवी मुक्ति गोविन्द वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा साहित्यकार सानुभाइ विश्वकर्माज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। साहित्यकार रामहरि चौलागाईज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। साहित्यकार तथा साहित्य संघ मकवानपुरका निवर्तमान अध्यक्ष सुभाष खनालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसाहित्य मञ्चका केन्द्रीय सदस्य मसान उपासकज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। एनएस टेलिभिजनका प्रमुख महेन्द्र ओझाज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
उठेरै आसन हुन्छ मेरो त।
झरना साहित्यिक परिवारका सचिव चिरञ्जीवी लामिछानेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। भएका सम्पूर्ण व्यक्तित्वहरूमा पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दै आजको कार्यक्रममा राजकुमार लामिछानेज्यू र मिनप्रसाद लामिछानेज्यूलाई माला लगाएर प्रमुख अतिथिज्यूबाट यो माला लगाइदिएर उहाँलाई
राष्ट्रिय गीत है। अब सचिवज्यू, ल राष्ट्रिय गीत बजाउनुहोस् पहिला फर्स्ट राष्ट्रलाई सम्मान गर्नुहोस् पहिला, कविलाई सम्मान गरेर आउँदैछ।
हस् धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति साहित्य सङ्घ मकवानपुरका कोषाध्यक्ष रमेश आचार्यज्यूलाई
८४औं नियमित साहित्य सन्ध्या एवं संयुक्त हास्यव्यङ्ग्य कविता वाचन कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु।
त्यस्तो गलत
पक्कै पनि नेपाली साहित्य क्षेत्रमा एउटा ऊर्जा थप्नको लागि साहित्य सङ्घ मकवानपुरले विगत लामो समयदेखि अहोरात्र भूमिका खेलिराखेको छ।
मर्यादा
पक्कै पनि मकवानपुरमा धेरैभन्दा धेरै साहित्यिक व्यक्तित्वहरूलाई चाहिँ यहाँसम्म ल्याउनको लागि मात्र नभएर राष्ट्रिय स्तरमै चिर परिचित गराउनको लागि पनि साहित्य सङ्घ मकवानपुरले एउटा अभिन्न भूमिका खेलेको छ। आज यस साहित्य सङ्घ मकवानपुरको यो सभा हलमा यो सायद पहिलो नै होला, दुई मकवानपुरका चर्चित।
अतिथि सर, आज 284 मेरो मुक्तक यसरी रहेको छ।
कार्यक्रममा छ म।
कहिले हुने हो यो देशको प्रगति, कहिले हुने हो यो देशको प्रगति, आखिर कुन तन्त्रमा हुने हो उन्नति, आखिर कुन तन्त्रमा हुने हो उन्नति? गणतन्त्र, राजतन्त्र, लोकतन्त्र जे जे आए पनि केवल मात्र बदलेको छ कार्यपद्धति, केवल मात्र बदलेको छ कार्यपद्धति। हस् त, धन्यवाद।
हुनका निम्ति म देवराज शर्माज्यूलाई अगाडि बढाउन चाहन्छु।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनी।
सञ्चारकर्मी तथा साहित्यकार राधिका अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रचना वाचनका लागि
नजिक हुँदा कस्तो कस्तो मान्नुभयो आज, नजिक हुँदा कस्तो कस्तो मान्नुभयो आज, के भयो र बिरालो झैँ ठान्नुभयो आज। नजिक हुँदा कस्तो कस्तो मान्नुभयो आज, के भयो र बिरालो झैँ ठान्नुभयो आज। झम्के साँझ चौतारीमा भेट्न बोलाएर शर्माउँदै हात नजिक नजिक तान्नुभयो आज, शर्माउँदै हात नजिक नजिक तान्नुभयो आज। अब दोस्रो मुक्तक। यो दुनियाँ मेरो पछि हुने बनाउने छु, यो दुनियाँ मेरो पछि हुने बनाउने छु, पल पल मेरै तस्बिर छुने बनाउने छु। यो दुनियाँ मेरै पछि हुने बनाउने छु, पल पल मेरै तस्बिर छुने बनाउने छु। बगरको ढुङ्गा सम्झी फालिदियो मनबाटै, पर्ख तिमीलाई मेरै यादमा रुने बनाउने छु, पर्ख तिमीलाई मेरै यादमा रुने बनाउने छु। धन्यवाद।
साहित्य संगम मकवानपुरकी सहसचिव भावना सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म बुख्याचा। योभन्दा अगाडि भिनाजु भने राजकुमार लामिछाने भिनाजु र मिन सरलाई हार्दिक बधाई दिँदै म कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक म बुख्याचा। म बुख्याचा। तिमीले बनाएर राखेका हौ मलाई रक्षार्थ तिम्रो बालीको। पछाडिबाट हल्ला आएछ बास, don't disturb me. म बुख्याचा कविताको शीर्षक म बुख्याचा। तिमीले बनाएर राखेका हौ मलाई रक्षार्थ तिम्रो बालीको। थोत्रा लुगा खाँद्यौ बनायौ मेरो टाउको। भर्खरै किनेर ल्याएको ब्रान्डेड पहिरनमा सजायौ आफ्नो शरीर, लगाइदियौ ठाउँ ठाउँमा च्यातेको दागै दाग लागेर तिम्रो इज्जत जोगाउन नसकेको सेतो सर्ट मेरो शरीरमा। के के सिँगारमा सजाइदियौ मलाई र उभ्याइदियौ ठिङ्ग एउटा आलीको छेउमा प्राणविहीन मेरो देहलाई। प्राण भरिएको तिमी हिँड्छौ हिँडिरहन्छौ दिन दिनभर बेफिक्री, चर्को घाममा जोगाउँछौ छातामा आफूलाई, दर्के पानीमा ओतिन्छौ बसाली लाएर, जाडोमा न्यानो दिन्छौ आफ्नो शरीरभर बक्खु भिरेर, भोक लागेमा भरपेट खान्छौ बेफिक्री, थाकेमा बिसाइदिन्छौ शीतल चौतारीमाथि शरीर, निराइदिन्छौ निद्रा लागेमा मस्त, उभिँदा उभिँदा गोडा गलेमा बसिदिन्छौ थ्याच्च र सुस्ताउँछौ लामो सुस्केरा। तिम्रो बालीको सुरक्षा कवच म जोगाइदिन्छु अन्न पन्छीहरूबाट, दिनरात मान्छे हुनुको भ्रम पालेर झुक्क्याइराख्छु अबोध पन्छीहरूलाई। घाम पानी जाडो गर्मी भोक तिर्खा केही केही नभनी उभिदिन्छु दिन दिनभर, उभिदिन्छु रात रातभर ब्युटिफुल भएर। तिमी मानव प्राण भएर पनि प्राणविहीन म जस्तै भएको देख्दा लाग्छ तिम्रो प्राण भरेर आफूमा उभ्याइदेऊ आलीको छेउमा तिमीलाई र निकालौँ एउटा विद्रोही आवाज आफूबाट। धन्यवाद।
खानु पर्यो। यो कविता सामान्य खालको छ, यस्तो छ। उसले भित्रैसम्म बिज्ने गरी भनिरह्यो, उसले भित्रैसम्म बिज्ने गरी भनिरह्यो, म झन् आफ्नो विचारमा अडिग रहेँ, म झन् आफ्नो विचारमा अडिग रहेँ। उसका प्रहारहरूले मेरा विचारहरू झन् सशक्त भएर निस्किए। उसका स्वार्थी विचारले मलाई कैयौँ पटक लाद्न खोज्यो, तर म आफ्नो विचारमा पहाड झैँ अडिग रहेँ, चट्टान झैँ कडा बनिरहेँ। विकृति विरुद्ध आवाज उठाइरहेँ, कुविचारका विरुद्ध आवाज उठाइरहेँ, विकृति विरुद्ध आवाज उठाइरहेँ, कुविचारका विरुद्ध आवाज उठाइरहेँ, स्वार्थी र भ्रष्टका विरुद्ध औँला ठड्याइरहेँ। उसले एक होरो प्रहार गरिरह्यो, उसले एक होरो प्रहार गरिरह्यो, शब्दबाण हानिरह्यो, शब्दबाण हानिरह्यो। झन् मेरा आवाजहरू कडा कडा बन्दै गए। अन्तत उसको अन्याय अनि भ्रष्ट नीतिले, अन्तत उसको अन्याय अनि भ्रष्ट नीतिले न्याय र सत्यताको सामु हार खानु पर्यो, लज्जित हुनु पर्यो, हार खानु पर्यो, लज्जित हुनु पर्यो। अन्तत उसले हार खानु पर्यो। धन्यवाद।
बनाउँछु भन्थ्यौ मलाई मेरी मनकी रानी, बनाउँछु भन्थ्यौ तिमीले मेरी मनकी रानी, मुटु नै जलाई जलाई बनायो खरानी, मुटु नै जलाई जलाई बनायो खरानी, मुटु नै जलाई जलाई बनायो खरानी।
नमस्ते। म यही मञ्चबाट कुरा कविता, गजल र मुक्तक लेख्दै लेख्दै हुर्किएकी मान्छे। आज राजधानीमा सङ्घर्ष गर्दै गर्दा लगभग एक दशकको अन्तरालपछि फेरि यही मञ्चमा टेक्न आइपुगेकी छु। यो संयोग बस आइपुगेँ, म बस्छु आजसम्म।
हेटौँडा रहन्छु भन्ने थिएन आउँदै गर्दाखेरि काम विशेषले आइपुग्दा र उम्दा कविता सुनाउँछु भन्ने त्यस्तो पनि छैन। डायरी त्यसरी बोकेर नआएको हिसाबले हिजो आज मोबाइल पनि सानो ठुलो डायरी भएको छ, हेर्दै जाँदा एउटा कविता रहेछ, म त्यही कविता सुनाउँछु। मेरो कविताको शीर्षक रङ उडेको रङ। जीवन र रङको युद्धमा मैले जीवन रोजेर आफ्नै हातले निचोरेकी हुँ यो शिरमाथिको रातो गुराँस। जीवन र रङको युद्धमा मैले जीवन रोजेर आफ्नै हातले निचोरेकी हुँ यो शिरमाथिको रातो गुराँस। खोसिँदै गर्दा जीवनबाट रङको आयु, खोसिँदै गर्दा जीवनबाट रङको आयु म रातै बनेर लतपतिएथेँ निचोरिएर आफ्नै मुटुको आहालमा हो, त्यसपछि म रङ्गहीन बनेकी हुँ। मलाई पछुतो छ, मलाई पछुतो छ मेरा बाले आँगन पोलेर आगोको लप्का जस्तै मेरा लागि देखेका राता सपना पुरा गर्न नसकेकोमा। मलाई पछुतो छ, मलाई पछुतो छ मेरा बाले आँगन पोलेर आगोको लप्का जस्तै मेरा लागि देखेका राता सपना पुरा गर्न नसकेकोमा। मेरी आमाले मेरो विदाईमा बगाएको आँसुले भिजेको चोलीको चिसो नसुक्दै मेरो उजाड सिउँदो हेरेर बगाउने तातो आँसुसँग तर मैले कहिले गुनासो गर्न सकिन। सबैको भविष्य कोरेर हिँड्ने मेरा बाले किन पल्टाउन सकेनन् मेरो नामको चिनो? किन देखेनन् मेरा बाका ती दूर आँखाले सुहागकै रातमा खोसिने शिरका राता खुसीहरूको सम्भाव्यता? र आज म तिम्रो थर र गोत्रकी हुन पाइन। छातीभरि आगो बोकेर पनि, छातीभरि आगो बोकेर पनि ओकल्न नसक्ने असङ्ख्य सपनाको भारीले थिचिएर चट्टानमै भासिन्छु झैँ हुँदा पनि, छातीभरि आगो बोकेर पनि ओकल्न नसकेका असङ्ख्य सपनाको भारीले थिचिएर चट्टानमै भासिन्छु कि झैँ हुँदा पनि किन बौरिन सक्दैनन् संस्कारका मूर्छित चेतनाहरू र बारम्बार बलात्कार गरिरहन्छन् मेरा सुकिला सपनामाथि। हो बा, हो बा, मैले आगो निलेर आगै ओकल्दा पनि आँखाका डिलबाट पर भयो तिम्रो आँगन, बिरानो भयो आमाको छाती, माइतीको भयो तिम्रो काँध। त्यसैले त यी भित्ताको आडमा बगाउने गरेकी छु आँसु, आँसुसँगै झर्छन् हिजो आज, आँसु जस्तै सुकिला रहर र धमिला हुने गरेका छन्। धन्यवाद।
जीवन हाँसखेलमै बितिरहेको थियो। अरूले कमाएको देखेर उनीहरू पनि हानिएछन्। काकी इजरायल, काका कुवेत हानिएछन्। खै के भयो कुनी, मन एक आपसमा कुँडिएछ, त्यत्रो गाढा प्रेम पनि चटक्कै चुडिएछ। पल्ला गरे काका काकीको गाढा प्रेम थियो, जीवन हाँसखेलमै बितिरहेको थियो। अरूले कमाएको देखेर उनीहरू पनि तानिएछन्। काकी इजरायल, काका कुवेत हानिएछन्। खै के भयो कुनी, मन एक आपसमा कुँडिएछ, त्यत्रो गाढा प्रेम पनि चटक्कै चुडिएछ। काकी इजरायलमा, काकालाई कुवेतमै रोकिछन्, आफू चाहिँ बङ्गलादेशी नागरिकसँग कुलेलम ठोकिछन्। धेरै समयपछि म गाउँ छिरेँ, गाउँको स्वरूप कुरूप कुरूप देखिएछ। गाउँ पहिला जस्तो रहेनछ, गाउँको अर्कै इतिहास लेखिएछ। डलरले गाउँलाई परिवर्तन चाहिँ दिएछ, डलरले गाउँलाई परिवर्तन चाहिँ दिएछ। मकै भटमासको ठाउँ चाउचाउ र पिज्जाले लिएछ। आफूलाई टाठी बाटी ठान्ती चमेली, उसको बोली बन्द भएछ। इजरायलको घर बेटीको पाप उसको पेटमा बढ्दै रहेछ। प्राय मेरा सबै दौतेरीहरू गाउँबाट अस्ताएछन् र साउदी र खाडी मुलुकहरूमा उदाएछन्। डलरले गाउँलाई परिवर्तन चाहिँ दिएछ। मकै भटमासको ठाउँ चाउचाउ र पिज्जाले लिएछ। आफूलाई टाठी बाटी ठान्ती चमेली, उसको बोली बन्द भएछ। इजरायलको घर बेटीको पाप उसको पेटमा बढ्दै रहेछ। प्राय मेरा सबै दौतेरीहरू गाउँबाट अस्ताएछन् र साउदी र खाडी मुलुकहरूमा उदाएछन्। गाउँको स्वच्छता र सौन्दर्यता सबै झरेछ। सहरको अनौठो रोग अब गाउँमा सरेछ। धेरै समयपछि म गाउँ छिरेँ, गाउँको चेहरा शून्य शून्य देखिएछ। गाउँ पहिला जस्तो रहेनछ, गाउँको अर्कै इतिहास लेखिएछ। छोराको मृत्युदण्ड कुरेर बसेकी आमाको आँखाको डिलभित्र मैले देश डुब्दै गरेको देखेँ। छोराको मृत्युदण्ड कुरेर बसेकी आमाको आँखाको डिलभित्र मैले देश डुब्दै गरेको देखेँ। दोबाटोमा टोलाएर बसेका काकाको आँखामा पारिवारिक विखण्डनको फेवाताल देखेँ। घरका मजेरी आँगन र गोठहरूमा पश्चातापको आँसुले भिजेको चिसो जमिन देखेँ। खेतका डिल र बारीका कान्लाहरूमा निराशा, अविश्वास र विश्वासघात उम्रिएको देखेँ। च्यातिएको कपडामा बेरिएका साना साना नानीहरूको आँखामा अभिभावकको भोक देखेँ।
कहाली लाग्यो मलाई त, मैले त सारा गाउँ नै भिरबाट चिप्लिएको देखेँ। धेरै समयपछि म गाउँ छिरेँ, गाउँको चेहरा फुङ्ग फुङ्ग देखिएछ। गाउँ पहिला जस्तो रहेनछ, अब गाउँको अर्कै इतिहास लेखिएछ। गाउँ पहिला जस्तो रहेनछ, अब गाउँको अर्कै इतिहास लेखिएछ। धन्यवाद।
कविताको शीर्षक उस्तै उस्तै। सार्वजनिक सुनवाई स्थल र भट्टी दुवै उस्तै उस्तै लाग्छन्। सार्वजनिक सुनवाई स्थल र भट्टी दुवै उस्तै उस्तै लाग्छन् मलाई। जसरी एउटा जड्याले मैले त खुब भने आज त्यसलाई भनेर बाटो नबिराई फर्कन्छ आफ्नै घर। जसरी एउटा जड्याले मैले त खुब भने आज त्यसलाई भनेर बाटो नबिराई फर्कन्छ आफ्नै घर। त्यसअघि प्रधानमन्त्री, राज्यमन्त्री र मन्त्रीदेखि स्थानीयसम्मको सरकार उसैले बनायो भट्टीमा। जबसम्म ऊ भट्टीमै बस्छ, मानौ ऊ सर्वज्ञाता हो ब्रह्माण्डको। ऊ राजनीति, विज्ञान, अर्थशास्त्र, भूगोल, नैतिक र संस्कृत सबै जान्दछ र उसको विज्ञता त्यति बेला मात्रै खुस्कन्छ जबसम्म भोलि बिहान छोड्दैन उसलाई भट्टीले।
मनभित्र हेर्ने रहर छ मुक्तक। मनभित्र हेर्ने रहर छ तिमीलाई आँखा तानी। तर म चाहिँ नि मान्छे बुढो भयो नि, यो लेखन कार्यसँग मात्रै हो है, तर मेरो चाहिँ आँखा तान्ने बानी चाहिँ छैन है। म आफ्नो श्रीमतीसँग मनभित्र हेर्ने रहर छ तिमीलाई आँखा तानी, मनभित्र हेर्ने रहर छ तिमीलाई आँखा तानी, कसरी हाँसी खुसी रमाउने थाहा छैन तिम्रो बानी, कसरी हाँसी खुसी रमाउने थाहा छैन तिम्रो बानी।
शीर्षक छ घामको बाछिटा। कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक घामको बाछिटा। कविता यसरी सुरु हुन्छ। घाम म उठ्दा पूर्वबाट उदाउँदै हुन्छ। घाम म उठ्दा पूर्वबाट उदाउँदै हुन्छ। काम गर्दा ठिक टाउकोमा उदाउँछ। साँझ घर फर्कदा हराइसकेको हुन्छ। यता रुझेर झरीमा हिँडिरहेकी सानानीले कसरी सम्झिहोली पहिलो स्पर्श, उता अरब भाँसिएको सानो कान्छाले कसरी सह्यो होला घामको तेज। सोलुबाट अञ्जनाले मागिरहेकी छे अलिकति घामको न्यानो। मेरो सानो छोरो देखाइरहेछ घाम र मागिरहेछ आफ्नो हत्केलामा। बाँच्नुमा यस्तो आनन्द पनि छ, एकै चिज फरक स्वादमा मिल्छ। जस्तो म एक प्रेमी, एक छोरा, एक भाइ, एक बाबु, एक पति, एक साथी, एक जनता, एक भोट। यति बेला बन्द कोठामा सोचिरहेको छु, जिन्दगीमा पूर्ण घाम कहिले भेटिएला। म बाछिटामा पनि यति भिजिसकेको छु। धन्यवाद।
एकै कविता फेरि सुनाउँदैछु, किनकि जति बेला सिङ्गो भिड एकातिर थियो त्यति बेला मैले अर्कोतिरबाट कविता लेखेका थिएँ र त्यो कविता सँगसँगै गर्दाखेरि मिनप्रसाद लामिछाने सरले त मलाई सामाजिक सञ्जालमा ब्लक नै हाल्नुभएको थियो होइन, तर हेटौँडा सानो चोक भएर बाटोमा भेटियो बिचरा, मैले नमस्ते गरेपछि फर्काउनु परेको, सम्बन्ध सुध्रिया छ। यो निर्मला पन्तसँग जोडिएको प्रसङ्ग हो। बाँकी प्रसङ्ग सरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यहाँलाई पनि थाहा छ, मैले भनिनँ। मैले त्यही र कविता, किनकि मैले गर्व गरेको कुरो चाहिँ मैले जसरी टुङ्गिन्छ भनेको थिएँ आन्दोलन त्यसरी टुङ्गियो, त्यही भएर म कविता पुनः एकपटक पढ्छु, दोस्रो पटकको तेस्रो पटक चाहिँ पढ्दिनँ मैले। र डिबी भाइले चुले निम्तो भन्नुभएको थियो, मेरो घरमा चारजना, त्यही भएर मैले लामो कविता पढाएँ कि सबैको लागि पुग्छ भनेर, कविता लामो छ। र म निर्मला पन्त, र म निर्मला पन्त अर्थात् कञ्चनपुरकी बलात्कृत स्वर्गीय छोरी लज्जित छु यति बेला, किनकि बलात्कार र हत्या विरुद्ध सडकमा निस्किएको न्याय जुलुसभित्रै लुकेर एउटा भिड मुर्कट्टा जात्रा गरिरहेको छ। लज्जित छु यति बेला, किनकि बलात्कार र हत्या विरुद्ध सडकमा निस्किएको न्याय जुलुसभित्रै लुकेर एउटा भिड मुर्कट्टा जात्रा गरिरहेको छ। हो, गिद्धहरूले मलाई कोपरे। हो, गिद्धहरूले मलाई कोपरे, ब्वासाहरूले मलाई चिथोरे, चिमट्नु चिमटे, फाट्ने गरी च्याते। त्यसपछि याद छैन कतिन्जेल बाँचे कुन्नी म, र यति बेला झसङ्ग झस्किएकी छु, र यति बेला झसङ्ग झस्किएको छु, तर कसले देख्छ म झस्किएको, कसले सुन्छ म चिच्याएको। आमा अहोरात्र रोएकी छिन्, बाबा अचाक्ली तडपिएका छन् र भिडले घेरेको छ उनीहरूलाई। यो भिड फिटिक्कै मान्छेको जस्तो लाग्दैन, आँसु जति बगायो त्यति मातिन्छ यो भिड। त्यस्तो लाग्दैछ न्याय जुलुसमा भिड होइन, भिडमा मिसिएको छ न्याय जुलुस। सानैमा हजुरआमा भन्नुहुन्थ्यो आत्मा भड्किन्छ, साँच्ची हो रहेछ, म भड्किएकी छु यति बेला। सानैमा हजुरआमा भन्नुहुन्थ्यो आत्मा भड्किन्छ, साँच्ची हो रहेछ, म भड्किएकी छु यति बेला। किनकि निर्मलालाई न्याय देऊ भन्दै निस्किएको जुलुसमा हराएका छन् नरपिचासहरू, नत्र बलात्कार विरुद्ध देश जुरुक्क उठेको बेला किन बलात्कृत भइरहेकी छ भक्तपुरकी चेली, रूपन्देहीकी चेली, सर्लाहीकी चेली, पर्वतकी चेली? किन चस्किन्छ काठमाडौँ, किन चिमटिन्छ पर्सा? मानव हत्या उत्सव भएको छ, न्यायको नाममा जिउँदै र्याली निकालिन्छ, र्याली भित्रै गिद्धे नजर गाडिन्छ र राति अर्की चेली बलात्कृत हुन्छ र बलात्कार त्यही भिडले गरेन भने भन्नुहोस् त आमा, देश जुरुक्कै उठेको बेला कुन ग्रहबाट ओर्लियो एलियन र गर्यो अर्को बलात्कार? यो भिड, यो जात्रा, यो बलात्कार, यो मृत्यु उत्सव कुनै न्यायको लडाइँ होइन। यो नरपिचासहरूको ताण्डव नृत्य हो र यो नृत्यमा नाचिरहेका छन् सत्ता विमुक्त झुन्ड, सत्ता लिप्त झुन्ड। कञ्चनपुरको आगोमा हात सेकेर पाप मुक्त गर्दैछन् पूर्व बलात्कारीहरू, न्यायको युद्ध वकालत गर्छन् पूर्व अन्यायहरू। बा न्यायको भिख माग्दै काठमाडौँ पुग्दै गर्दा, मेरा बा न्यायको भिख माग्दै काठमाडौँ पुग्दै गर्दा बाटोभरि कति सुन्नुभयो बलात्कारका घटना। भन्नुहोस् त बा, देश बलात्कार विरुद्ध जुरुक्क उठेको बेला कसले गर्यो अर्को बलात्कार त्यही भिडले गरेन भने? बा सत्तासँग न्याय बिलौना गर्दै गर्दा, बाले सत्तासँग न्याय बिलौना गर्दै गर्दा बासँगै राजधानी आएको भिड सत्ता मुर्दाबाद भन्छ। बाले सत्तासँग न्याय बिलौना गर्दै गर्दा बासँगै काठमाडौँ आएको भिड सत्ता मुर्दाबाद भन्छ। सत्ता मर्नु र बाँच्नुसँग बलात्कारीको के अर्थ रहन्छ? सत्ता मर्नु र बाँच्नुसँग बलात्कारीको के अर्थ रहन्छ? बलात्कारीको सत्ता आफन्त, प्रतिपक्ष र पराई हुन्छ र? बा आमा, यो भिड आँसु प्रेमीको भिड हो। उठाइदिनु न।
बसाइदिनु त्यसलाई पूर्ण रूपमा, त्यसलाई साइलेन्ट गरिदिनु,
बन्द गर्दा पनि बन्द।
बा, यो भिड आँसु प्रेमीको भिड हो, यो भिड मुर्कट्टाहरूको जात्रा हो। कुनै दिन रोकियो भने आँसु तपाईँहरूको, कुनै दिन रोकियो भने आँसु तपाईँहरूको, घट्यो भने आकार जुलुसको। र
बसाइदिनु न, बसाइदिनु।
यो भिड आँसु प्रेमीको भिड हो, यो भिड मुर्कट्टाहरूको जात्रा हो। कुनै दिन रोकियो भने आँसु तपाईँहरूको, घट्यो भने आकार जुलुसको। यही भिड जो मनमा सत्ताको सत्तो शराब र टाउकोमा निर्मलाको फेटा गुथेको छ, त्यसैबाट एक दिन अवश्य सोधिनेछ तपाईँको राजनैतिक रङ्ग। र भन्नु भएन भने भन्नुहोस् अपेक्षाको रङ्ग। एक्लै छाडेर तपाईँलाई भिड फर्किनेछ कञ्चनपुर र भोलिपल्ट रङ्गिनेछन् पत्रिका। उखुबारीमा आमाको शव भेटियो, बाउ फरार, प्रहरीद्वारा खोजी कार्य जारी। र र र र यही भिड हिँड्नेछ अर्को घटनाको खोजीमा। नमस्कार।
अनि बन्धुहरू निकै सक्रिय भएका छन्, देशका गतिविधिमाथि व्यङ्ग्य हानिरहेका छन्। यो दुई शब्दले उहाँहरूलाई मैले स्वागत गरेको हो। त्यसै गरी मैले माधव दाईलाई पनि सुरुमा माधव दाईलाई अलिअलि अर्कै ढङ्गले भनेको थिएँ, आज अर्कै ढङ्गले थोरै मात्रै मैले फेरि स्वागत गर्न चाहेँ। माधव दाईले आज झोला बोक्नु भएको रहन्छ, झोला त्यहाँ छ कि जस्तो लागेको थियो। माधव दाईका झोलाभरि सिर्जनाको बिटो, माधव दाईको झोलाभरि सिर्जनाको बिटो, उमेर यिनको 70 वर्षे तर लाग्छ 16 वर्षे ठिटो। यो प्रतिपक्षका मित्रहरू व्यर्थै पनि किन थाप्छौ अड्को, प्रतिपक्षका मित्रहरू व्यर्थै पनि किन थाप्छौ अड्को, मेरो सरकारले इतिहासमै मार्या छ धेरै फड्को। माननीय सदस्यहरू हल्ला नगर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। माननीय सदस्यहरू हल्ला नगर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। मेरो सरकारले 5 वर्षमा 5 लाख युवालाई स्वरोजगार बनाउँछ, त्यति गर्न नसके केही समय फेरि विदेशै पठाउँछ। मेरो सरकार पर्यटनको विकास गर्न सगरमाथाको चुचुरो नाप्दैछ। मेरो सरकार पर्यटनको विकास गर्न सगरमाथाको चुचुरो नाप्दैछ। विदेशीलाई नेपाल भित्र्याउन दक्षिणी नाकामा नागरिकता छाप्दैछ। माननीय सदस्यहरू हल्ला नगर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
लामिछाने र मिनप्रसाद लामिछाने दुवैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु। उहाँहरूको रचनाले आगामी दिनमा झन बढी नेपाली साहित्यलाई उज्यालोस्, नेपाली साहित्यमा इट्टा थप्न सहयोग गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। आरसी सरले थामिराख्नु भए जस्तो देखिने व्यङ्ग्य, हास्य व्यङ्ग्य रचनाको क्रमलाई आदरणीय राजकुमार लामिछाने, मिनप्रसाद लामिछाने सरहरूले लेख्न थालिसक्नु भएपछि क्वालिटीका साथ त्यो क्रम जोडिराखेको छ भन्ने मैले अनुभूति गर्छु। पछिल्लो समय चिरञ्जीवी लामिछाने, गणेश कुमार पौडेल सर त अगाडिदेखि नै लेखिराख्नु भएको छ। लगायत यहाँको सन्ध्यामा पनि व्यङ्ग्य रचनाहरूको क्रम बढ्न थालेको छ। यो मकवानपुरको साहित्यिक श्रीवृद्धिका निम्ति एउटा अलिकति आयाम फराकिलो भएको पनि हो भन्ने अनुभूति हुन्छ। सरहरूलाई विशेष बधाई ज्ञापन गर्न चाहन्छु।
यो कार्यक्रमको यो पनि यहाँ विविधता गर्नु।
अलिकति त एउटा सूचना पनि छ, मैले भन्न चाहेँ। एनएस टेलिभिजनको आयोजनामा जेठको 17 गते शुक्रबार आदरणीय तुलसी थापा सरको दाना कविताहरूमाथि प्यानल डिस्कसन तथा उक्त कार्यक्रममा विभिन्न साहित्यकारहरूले राख्नुभएको थापा सरमाथिको टिप्पणीहरूलाई प्रस्तुत गर्ने सन्दर्भ छ। न्युज क्लब नेपालमा त्यो प्रस्तुत हुनेछ। दिउँसो 1:30 बजे भनिएको छ। यस शुक्रबार पर्छ। यहाँहरू सम्पूर्णलाई सो कार्यक्रममा एनएस टेलिभिजनको तर्फबाट मैले निम्ता गर्न चाहेँ। एउटा कविता पढ्छु, छोटो छ। कविताको शीर्षक वर्जित सपना। वर्जित सपना नयाँ कविता हो, धेरै लामो समय भइसकेको थियो कविता नलेखेको। मलाई सुन्नु छ नगाइएका थुप्रै गीतहरू, मलाई सुन्नु छ नगाइएका थुप्रै गीतहरू, जो गाइए तिनका लयहरू दोहोरिए, तिनका सुरहरू मानक बने, तिनका शब्दहरू झलमलिए। मैले सुन्नु छ ती गीतहरू जसका शब्दहरू वर्जनामा छन् सदियौंदेखि, जसको सङ्गीत अलमलमा छ, सुरको गति धीमा छ। सम्झिँदैछु गाइनु मात्र अर्थपूर्ण भइहाल्नु होइन रहेछ। त्यसैले मैले सुन्नु छ आजसम्म नभरिएका थुप्रै अर्थपूर्ण सङ्गीत र हेर्नु छ आजसम्म नदेखेको एउटा क्षितिज। तर यो सामान्य हुने छैन। मैले सोची सम्झेका सुल्टा यात्राहरू छाड्नु, मैले देखि बसेका दृश्यहरू बदल्नु, मैले बोल्दै हिँडेका शब्दहरूलाई बिर्सिनु, मैले तय गरेको गन्तव्य बदल्नु। यसपटक मलाई देख्नु छ एउटा वर्जित सपना। धन्यवाद।
धन्यवाद। आज हामीले नियमित सन्ध्या २८४औं नियमित सन्ध्यालाई यहीँ अन्त्य गरेका छौँ र आज हामीले संयुक्त हास्य व्यङ्ग्य कविता वाचन गर्ने क्रममा राजकुमार लामिछाने सर र मिनप्रसाद लामिछाने सर हुनुहुन्छ। अब हामी
तिनवटा
कविताको शीर्षक छ पहिला कमाउनु छ केही पैसा। पहिला कमाउनु छ केही पैसा र किन्नु छ आफ्नो बालापन। पहिला कमाउनु छ केही पैसा र किन्नु छ आफ्नो बालापन, जसमा बनावटी थिएन केही आज जस्तो, आँसु पिएर पनि हाँस्नु पर्ने। पहिला कमाउनु छ केही पैसा, पहिला कमाउनु छ केही पैसा र बनाउनु छ नजिक आफन्त र साथीभाइहरूलाई। पहिला कमाउनु छ केही पैसा र बनाउनु छ नजिक आफन्त र साथीभाइहरूलाई, जो सोध्छन् भेट हुँदा सधैँ मलाई मेरो कुशल मङ्गल र पार्छन् अमिलो मुख मेरो प्रगति सुनेर। पहिला कमाउनु छ केही पैसा, पहिला कमाउनु छ केही पैसा र किन्नु छ एउटा शक्तिशाली क्यामेरा। पहिला कमाउनु छ केही पैसा र किन्नु छ एउटा शक्तिशाली क्यामेरा, जसले देखाओस् फोटो खिचेर मनको र बच्न सकियोस् तथाकथित आफ्ना भन्नेहरूसँग जो अक्सर छुरा बोक्छन् काखैमा राखेर। पहिला कमाउनु छ केही पैसा, पहिला कमाउनु छ केही पैसा, किन्नु छ टिकट पार्टीको चुनावमा, अनि गरेर हाल्यो मुहाले सत्ताको 5 वर्षसम्म सुधार्नु छ एकै पटक आफ्ना सम्पूर्ण नातागोताहरू। पहिला कमाउनु छ केही पैसा, पहिला कमाउनु छ केही पैसा र किन्नु छ एउटा गहिरो निद्रा। पहिला कमाउनु छ केही पैसा र किन्नु छ एउटा गहिरो निद्रा, जो हराएको छ सायद यतै कतै पछि लागेर पद, पैसा र प्रतिष्ठाको। पहिला कमाउनु छ केही पैसा, अन्तमा पहिला कमाउनु छ केही पैसा र किन्नु छ एउटा सभ्य समाज। पहिला कमाउनु छ केही पैसा र किन्नु छ एउटा सभ्य समाज, जो सायद बिकिरहेको छ आजकल सुन सुरा र सुन्दरीहरूमा। धन्यवाद। अब म एउटा कविता वाचन गर्छु। यो कविता शिवरात्रिको सन्दर्भमा लेखिएको कविता र ब्रह्मकुमारी राजेरी सेवा। कविताको शीर्षक छ ओम नमः शिवाय। शिवले केवल भाङ खाएको देखे, शिवले केवल भाङ खाएको देखे, बाघको छाला लाएको देखे, तर हलाहल विष पचाएको र दुनियाँलाई बचाएको देखेन भने के काम त्यस्ताले गीत गाए या गाथा सुनाए। ओम नमः शिवाय। भस्म भई जाने शरीर यो भस्म घसेको देखे, भस्म भई जाने शरीर यो भस्म घसेको देखे, मसानमा बसेको पनि देखे, र पनि भ्रमको पर्दा हटेन र देहको मोह पनि घटेन भने के काम त्यस्ताले घण्टा बजाए या धूप जलाए। ओम नमः शिवाय। शिव सत्य छ र त सुन्दर छ, शिव सत्य छ र त सुन्दर छ, शान्त छ किनकि शिव समुद्र छ। आजकल त मान्छे भन्दा पहिला रिस उठ्छ, अहङ्कार भरिन्छ, तर विवेकको घैँटो फुट्छ भने के काम त्यस्ताले दुध चढाए या भोग लगाए। ओम नमः शिवाय। न रुद्राक्ष गनेर भविष्यको अनुमान लगाउन सक्यो, न रुद्राक्ष गनेर भविष्यको अनुमान लगाउन सक्यो, न डमरू बजाएर मान्छे भित्रको भूत भगाउन सक्यो। अभिमानको साँडेलाई पनि वशीकरण गरिँदैन र लोभ लालचको कमण्डुल पनि कहिले भरिँदैन भने के काम त्यस्ताले शिवको लकेट लाए या फोटो सजाए। ओम नमः शिवाय। अन्तमा न त्रिशूलले रोपेर आफ्ना विकारहरूलाई मारे, न त्रिशूलले रोपेर आफ्ना विकारहरूलाई मारे, न बाघ र सर्प जस्ता हिंस्रकलाई आफ्नो वशमा पारे, भोग विलासको दास भएर बसे या घर छोडेर भागे, भोग विलासको दास भएर बसे या घर छोडेर भागे, र पनि निभेन वासनाको दियो कहिले, खालि पार्वतीहरूकै मात्र पछि लाग्यो भने के काम त्यस्ताले मन्दिर ढाए या धुनी जगाए। ओम नमः शिवाय।
विज्ञापन। आउनुहोस् यसपालि पनि भोट हालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। मसाज सेन्टरमा धाउने, गाउँ फर्किन आउने, गणतन्त्रको गीत गाउने, पार्टीले छानेको सबैले मानेको, भाषण गर्न जानेको उनै भाषणेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। यो 68 सालदेखि मैले भोट गर्न सुरु गरेँ, त्यसपछि केही चेन्ज छैन कि। सधैँ विदेश जाने, सधैँ विदेश जाने, ए भुल पठान लाने, परराष्ट्रका आज्ञाकारी, राजनीतिका धुन्धुकारी, आकाशमा उडिरहने, पातालमा गुडिरहने तिनी नेपालेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। होटलमै खाना खाने, होटलमै खाना खाने, होटलमै गाना गाउने, हिरोइनसँग छमछमी नाच्ने, मर मर कम्मर भाँच्ने, देशलाई चिर्ने आरा भएका, बलिया बङ्गा दारा भएका उनै शक्ति पीठाधीश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ।
घरै नहुनेलाई घर दिने, घर नहुनेलाई घर दिने, श्रीमती नहुनेलाई श्रीमती दिने, जमिन नहुनेलाई जमिन दिने, रहर लाग्दा पटिला कुरा गर्ने चोटिला अभाव सबै टारिदिने, नेपाललाई सिङ्गापुर पारिदिने, त्यस्ता विकासेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। यो भन्ला 38 सालदेखि सिङ्गापुर भयो भने थाहा छैन। कर्मचारीलाई कुट भन्दा कुट्ने, कर्मचारीलाई कुट भन्दा कुट्ने, पार्टीबाट फुट भन्दा फुट्ने, बजेट लुट भन्दा लुट्ने, ताली बजा भन्दा बजाउने, साली भगा भन्दा भगाउने, रोबरको चाहिँ चाला भएका, चिल्ला चम्किला गाला भएका उनै नाटकेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। घरि घरि छेपारोले चाहिँ रङ्ग फेर्ने, घरि घरि छेपारोले चाहिँ रङ्ग फेर्ने, आफ्नै घरमा आगो लगाई दङ्ग पर्ने, सहमतिमा अल्झिएका शालिगहरू, देशलाई बन्धक बनाउने मालिकहरू, पहिचान खोज्दा खोज्दै पहिचान हराएका, सामर्थ्य खोज्दा खोज्दै सामर्थ्य हराएका तिनै अद्भुतेश्वरलाई फेरि पालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ, आउनुहोस् यसपालि पनि भोट हालौँ। हस्, धन्यवाद। विकासको फल हेर्ने भए, विकास त जताततै विकास विकास हामीले हेर्न जान्नु पऱ्यो, फल हरेक ठाउँमा छ। विकासको फल हेर्ने भए, सोचेर विचार गर्ने भए, सोचेर विचार गर्ने भए, विकासको फल हेर्ने भए, आउनुहोस् हेरौँ हाम्रा पोलहरूलाई, त्यसमा झुन्डिएका बोलहरूलाई। फेरि साथी जनरल वीरेन्द्र बहादुर जानुपर्छ। विदेशमा पोलहरू ठडाइँदैन, विदेशमा पोलहरू ठडाइँदैन, होल्डरमा बोल पनि अडाइँदैन, तारै तारका गुजुल्टो पनि घेरिँदैन, पार्टीका झन्डा र तुल पनि बेरिँदैन, सबै अन्डरग्राउन्डबाटै गरिन्छ रे, भित्र भित्र विकासले भरिन्छ रे। त्यस्तो गतिले कहिले देश बन्ने हो? छोपेर राखेकोलाई कसरी विकास बन्ने हो? हाम्रो देशमा लुकाएर होइन, हाम्रो देशमा लुकाएर होइन, सबैले देख्ने गरी फुकाएर विकास भएको छ। मध्य सडकमै पोलहरू ठडिएका छन्, नबले पनि बोलहरू अडिएका छन्, पोललाई तारै तारका गुजुल्टोले घेरिएको छ, फुकाउनै नसक्ने गरी चारैतिरबाट बेरिएको छ। तिनै तारका लट्ठा र गुजुल्टामाथि बसेर हड्डी ठुङ्दै कौवाले मुख मिठ्याएको छ, अझ रङ्गीन र सुन्दर बनाउन त्यसैमा बिस्ट्याएको छ। यस्तै अरू पनि विकास हेर्ने भए, यस्तै अरू पनि विकास हेर्ने भए, फिल्टर गरेर सास फेर्ने भए, एक दर्जन मास्क भिड्नुहोस्, कान्तिपुरी नगरीमा छिर्नुहोस्। परमधाम पितृलाई परलोक पठाउन, परमधाम पितृलाई परलोक पठाउन दागबत्ती दिने पवित्र स्थान त्यहीँ छ। पुरानो पिनास पुटुक्कै पार्ने प्रसिद्ध बागमती नदी त्यहीँ छ। सडक आज खन्यो भोलि टालिन्छ, खाएर बचेको खुत्रुक्क सडकमै फालिन्छ। के छैन राजधानीमा सब थोक पाइन्छ। विदेशमा जस्तो लिफ्ट चढ्न दगुर्न पर्दैन, रुम पाँच तिरेपछि रत्न पार्क छेउमै पिसाब फेर्न पाइन्छ। विदेशमा लिफ्ट चढ जानुपर्छ। एउटा साथी गएको थिएँ, 5 तला चढेर कहाँ गयो टोयलेट नभेटाएको। जतिखेर पनि सत्तामा बस्नेहरू विकासे भजन गाइरहेका छन्, सत्ता नपाउनेहरू पनि नाना थरी भट्याइरहेका छन्। फुर्सद छैन उहाँहरूलाई एकैछिन, हरदम जनताका लागि कुर्लिरहनु भएको छ। सधैँ विकास विकास।
कविताको शीर्षक छ हामीलाई के को डर? सियोको डर त बेलुनलाई हुन्छ, सियोको डर त बेलुनलाई हुन्छ जो फुल्छ अर्काले भरिदिएको हावाले। हामी त सियोले खुट्टामा बिजेको काँडा निकाल्छौँ, हामीलाई काँडाको के डर? लुटिने डर त तिनीहरूलाई हुन्छ जसले थुपारेका छन् अकुत सम्पत्ति औँला घुमाएर। लुटिने डर त तिनीहरूलाई हुन्छ जसले थुपारेका छन् अकुत सम्पत्ति औँला घुमाएर। हामी त राति पनि ढोका खुल्लै राखेर सुत्छौँ, हामीलाई चोर डाकाको के डर? मर्न डर ज्यादा त्यति धनपतिहरूलाई हुन्छ, मर्न डर ज्यादा त ती धनपतिहरूलाई हुन्छ जो बाँचिरहेका छन् गरिबका खुन पसिना पिएर। हामी त बाँचेको केवल अभिनय गरिरहेका छौँ, अनि हामीलाई मर्न के को डर? नर्कको डर त ज्यादा ती पापीहरूलाई हुन्छ, नर्कको डर त ज्यादा ती पापीहरूलाई हुन्छ जसले बनाइदिएका छन् जिन्दगी अरूको नर्क तुल्य। हामी त नर्कमै जिउन अभ्यस्त भइसकेका छौँ, हामीलाई नर्कको के डर? जिरो होइयाला कि भन्ने डर त ती निरोहरूलाई हुन्छ, जिरो होला कि भन्ने डर त ती निरोहरूलाई हुन्छ जो बसिरहेका छन् बाँसुरी बजाएर सहर जलिरहँदा पनि। हामी त जिरोलाई हिरो बनाउने जनता पो हौँ त, हामीलाई पहिचान गुम्ला भन्ने के डर? अन्तमा भूमिमा बजारिने डर त तिनीहरूलाई हुन्छ जो हिँड्छन् अरू कसैको बैशाखी टेकेर। भूमिमा बजारिने डर त तिनीहरूलाई हुन्छ जो हिँड्छन् अरू कसैको बैशाखी टेकेर। हामी त आफ्नै खुट्टाले हिँड्ने भुइँ मान्छे, हामीलाई जमिनसँग के डर? धन्यवाद। अब अन्तिम कविता व्यङ्ग लेख्ने छ, चिन्नु पर्दैन, दाई दिदी भनिदिए पुग्छ, फुरुक्क पर्छन्, काम नगरे नै कम्तीमा बाचा त गर्छन्, के यो परिवर्तन होइन? समृद्ध नेपाल सुखी नेपालीको नारा लाएकै छ, समृद्ध नेपाल सुखी नेपालीको नारा लाएकै छ, फटाहा मध्येबाट कुनै एउटालाई रोज्न पाएकै छ, दरबारको सिंह घर घरमा आएकै छ, हुनेले खाएकै छ, नहुनेले विदेश जान पाएकै छ। अनि के चाहियो योभन्दा बढी? पहिला थोरैले खान्थे, पहिला थोरैले खान्थे, अहिले धेरैले मौका पाएका छन्, पालो मिलाई मिलाई गएका छन्, शीर्षक फेरि फेरि गएका छन्। 5 वर्ष अघि 50 रुपियाँको चप्पल लगाएर राजधानी छिरेकाहरू अहिले 5वटा बङ्गालाका मालिक भएका छन्। के यो देशमा आएको आमूल परिवर्तन होइन? उनीहरूको अकुत सम्पत्तिको स्रोतको सोधी खोजी गर्नुभन्दा पहिला उनीहरूले राजनीतिमा लागेर दुःख पाएको र जनताको दिमाग भुट्न टुप्पी देखेको बल्लाएको कुरालाई पनि त बिर्सनु हुँदैन। सत्तामा पुग्न होस् वा टिकिरहन, सत्तामा पुग्न होस् वा टिकिरहन, छिमेकीहरूसँगको सम्बन्ध पनि त राम्रो बनाउनु पर्यो। यसको लागि नदी दिए त के हो, वन दिन बाँकी छ, कलेसो दिए पनि आँगन दिन बाँकी छ। यति सानो कुरालाई राष्ट्रियसँग जोडेर हेर्न हुन्छ? एक थाल भात र अँगालोभरिको साथ, अन्तिम कविता। एक थाल भात र अँगालोभरिको साथ पाएपछि सबैलाई भएको छ, त मात्र किन नाक बजाउँछस्, धेरै छुचो नबन, भएन पुगेन मात्र नबन, यस्तै हो, कोइलामा हिरा खोज्नुपर्छ है, हामीले सकारात्मक सोच्नुपर्छ। धन्यवाद।
त्यसै गरी आफ्नो अन्तिम तथा दुईटा कविता वाचन गरिदिनु हुनका निम्ति राजकुमार लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वीरगञ्ज आएर रेकर्ड गरेर कति सायद मिल्यो मिलेन थाहा छैन, यसलाई चाहिँ अब ओपन गरेँ।
गरिदिनुहोस्।
शीर्षक छ थोत्रो कपडा। जाडो मौसममा दुई रुई र फुई भन्ने गर्थे, त्यसै भएर नौनीले पनि जोगाड गर्थे र घर भर्थे। म यस धरतीमा जन्मे, लाग्छ मलाई पनि सबैभन्दा पहिला पुरानै कपडाले पुछियो, शरीरमा टाँसिएका फोहोरहरू पनि पुरानै कपडाले लुछियो, थाङ्नामै बेरियो, न्यानो पारेर घेरियो। तिनै कपडाहरूसँग खेल्दै अनेकौँ भगाइहरू झेल्दै हुर्किएँ म यस दुनियाँमा। मेरी आमाले थोत्रा कपडाहरूबाटै सिरानी बनाउनु भयो, डस्टा बनाउनु भयो, सिरक बनाउनु भयो र सबै परिवारलाई बिछौनाको जोगाड गर्दै जानुभयो। म खेतबारीमा गएर खन्छु, हाम्रो पुस्तम सरकार यहाँ खन्डे हाल्नुहुन्छ कि त्यो
फोटो।
म खेतबारीमा गएर खन्छु थोत्रो कपडा लगाएर, ढुङ्गाको डोको बोक्छु थोत्रो कपडा लगाएर, जङ्गल जान्छु थोत्रो कपडामा, घाँस दाउरा र सोत्तर ल्याउँछु थोत्रो कपडामा, गिट्टी कुट्छु थोत्रो कपडामा, मकै भुट्छु थोत्रो कपडामा, बालुवा चाल्छु थोत्रो कपडामा, चर्को घाममा शरीरको हड्डी गाल्छु थोत्रो कपडामा। मेरो घरका सबै सामान थोत्रा छन्। पत्कर सोर्ने खाङ्रो थोत्रो छ, पानी बोक्ने गाग्रो थोत्रो छ, मैले चढ्ने साइकलको पाङ्ग्रो थोत्रो छ, मेरो घर थोत्रो छ, मलाई दिने आश्वासनहरू सबै थोत्रो छ। सबै कपडा थोत्रा भएकोमा मलाई कुनै पछुतो छैन, टाल्न मिल्छ, टुकी बत्तीमा झुम्रो हालेर बाल्न मिल्छ, कोदो छुटेपछि झुल जस्तो कपडामा भुसे। अहिले मोबाइल र इयरफोन मात्र टाँसिरहन्छन्, सधैँ त्यसैमा व्यस्त भई फिस्स फिस्स हाँसिरहन्छन्। एक पाउ कपडाले आङ ढाक्न थाले, कहिलेदेखि त्यो पनि छोट्याउँछन्, बाँदरले के जाति कोट्याए झैँ जतिखेर पनि मोबाइल मात्र कोट्याउँछन्। मोबाइल नहुन्जेल मेरै धर्मपत्नी पनि मसँग रन्किरहन्थिन्, फन्किरहन्थिन्, केही बोले कि झनक्क झनक्क झन्किरहन्थिन्।
जब उनको हातमा मोबाइल पर्यो खतरनाक ठुलो समस्या टर्यो। आजकल दङ्ग परेर टोलाइरहन्छन्, एक नाच्ने मोबाइल मात्र खेलाइरहन्छन्। कान्छाले भान्सा तयार गरेपछि एक भाग सरक्क सकार्छिन्, अचेल न उनी मलाई गाली गर्छिन् न हकार्छिन्।
आफ्नै पीडा हो कि क्या हो?
कस्तो अचम्मको भाँडो, कस्तो अचम्मको भाँडो, जे खोज्यो त्यही पाइने, त्यसलाई चलाउन टेलिफोनको चाहिँ न खम्बा न तार चाहिने, मनको कुरा प्रेयसीसँग गोप्य रूपमा साट्न मिल्ने, भट्टीमा भए पनि मन्दिरमा छु भने ढाँट्न मिल्ने। बोक्न अति सजिलो, बोक्न अति सजिलो, आङमा, जाङमा, सर्टमा, प्यान्टमा, स्कर्टमा, मिनिस्कर्टमा, पाकेटमा, जाकेटमा, जहाँ पनि घुसार्न मिल्ने, हातमै राखी मजासँग मुसार्न पनि मिल्ने। अब कलम कापीको कामै रहेन, अब कलम कापीको कामै रहेन, त्यसैमा टाइप गर्न मिल्छ, पाल्न अति सजिलो, रुपैयाँले सुलु सुलु मिल्छ, जस्तो भन्यो त्यस्तो फोटो खिच्छ पुटु पुटु, जोसँग नि रत्तिने सधैँभरि लुटुपुटु। वर्ष सरसँग त सधैँभरि त्यति खुसी हुन्छ म। अनौठो र उदेक लाग्दो कसले के के काम गर्यो, अनौठो र उदेक लाग्दो कसले के के काम गर्यो, को चिप्लियो सत्ताबाट कसलाई अप्ताली पर्यो, खबरहरू सुनाउँछ हरदम ताजा ताजा, कसले सुन्छ थोत्रो रेडियो हिजो आज। मोबाइलको विकासले देश धपक्कै बलिसक्यो, कस्तो नेपालीको प्रगति हो भन्दै विदेशी सबै डाहले जलिसक्यो। धन्य हे मोबाइल जताततै गरायो उन्नति अवनति भन्ने कुनै ठामै रहेन, वर वधु खोज्न क्या सजिलो हो, अब लमीको कुनै कामै रहेन, लमीको अब कुनै कामै रहेन। धन्यवाद। साहित्य सङ्घले जुन आयोजना गरेर यो मौका दिएको छ र आयोजकप्रति हृदयदेखि नै आभार र दर्शकहरू यसरी उपस्थित भएर जुन चाहिँ यहाँको हौसला बढाइदिनु भयो, यहाँहरूको हौसला सधैँभरि हाम्रो मन मस्तिष्कमा रहिरहनेछ, यो ऊर्जा पाइरहनेछौँ भन्ने आशा भरोसा र विश्वास गर्दै यो कविता वाचन कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद। आजको विशेष हास्यव्यङ्ग्य कविता वाचन पनि यहाँ।
खुलेको छ। एक प्रकारको सम्मान हो। जहाँ हिजो सभापति र प्रमुख अतिथि बस्थे, उहाँ आज कविता वाचन गर्नका लागि छानिएका यहाँका सर्जकहरू बस्नु भएको छ। यो सम्मान हामीले आउँदा दिनहरूमा पनि निरन्तर गर्नुपर्छ। मेरो गतिविधिमा जो निरन्तर सक्रिय छ, निरन्तर लागिरहेको छ, निरन्तर लेखिरहेको छ, निरन्तर वाचन पनि गरिरहेको छ, त्यो मान्छे ओझेलमा छ, दुःख लाग्छ। अब आउँदा सुनाउनेहरूलाई यसै गरी आजबाट मेलोको थालनी भयो भनेर आजका सभाध्यक्षले यहाँ आएर घोषणा गर्नु पर्यो। जान्छौँ, यो ओझेल पर्दैन भनेर वचन दिनु पर्यो हामी सबैलाई। सबैलाई लागेको कुरा हो। म त मगर समाजमा हुर्केको, दोहोरी गाएर बालापन बिताएको हुनाले मलाई त्यो पद याद आयो कि तपाईँको होइन, साह्रै सरल शब्दमा साह्रै मिठो ढङ्गले जीवन बुढ्यौली कविता हो यो होइन। कविताको शीर्षक हो सपना बोक्ने चिलगाडी। कविताको शीर्षक, कविता यसरी सुरु हुन्छ। भुइँ कुहिरो गमलङ्ग ओढेर सल्लरी वनको बिछौनामा लमतन्न सुतेको छ मेरो पहाड। भुइँ कुहिरो गमलङ्ग ओढेर सल्लेरी वनको बिछौनामा लमतन्न सुतेको छ मेरो पहाड, मेरो पहाड दिनहुँ सपना देख्छ। मेरो पहाड दिनहुँ सपना देख्छ। टिनका सेता घर टल्किन्छन् उसका आँखामा, बडे मानको भित्ते टिभी रहर छ उसलाई हेर्न, पिर्का जत्रा मोबाइल बोकेर लखर लखर जोगी जस्तै घुम्छन् उसका गाउँमा इच्छा। अनेकौं कल्पनामा डुबेर गाउँ छाड्छ तन्देरी, हुर्किन्छ पहाडको टाकुराबाट चिलगाडीमा बसेर छिमलिएका पहाड छिचोल्दै बतासिन्छन् मोगलानी चरा।
छिमलिएका पहाड छिचोल्दै बतासिन्छन् मुगलानी चराहरू, चिम्सा आँखा झिम झिम पार्दै पहाड सधैँ जसो एउटै सपना देख्छ। निरव गाउँको थुम्कोमा एक हुल स्यालहरू गाउँछन् विरहका।
व्यङ्ग्य कविता पनि यो आउने जाने प्रचलन चाहिँ सट्टै आयो, आफ्नो भन्यो अनि गइहाल्नेले गर्दा पनि कहिले
त्यो बानी राम्रो होइन।
बानी राम्रो होइन। त्यो बानीले चाहिँ के फाइदा राम्रो चाहिँ के भन्छ यो संस्थालाई जुन खाजा खुवाउने जुन काम हुन्छ त्यसमा चाहिँ अलिकति फाइदा हुन्छ, खाजा खुवाउन जान्छ। त्यो पनि खाजाको मात्रै हिसाबले हेऱ्यो भने हामीले हेर्नुपर्ने त साहित्यलाई नै हो। त्यसरी आफ्नो मात्रै सुन्ने, आफ्नो भन्यो अनि दौडिहाल्ने यो प्रवृत्ति राम्रो होइन। र साहित्य सङ्घले अब पछि पछि पनि विभिन्न किसिमका अब नयाँ किसिमको कार्यक्रमहरू ल्याउनु, केही स्कुलतिरका कलेजतिरका भाइ बहिनीलाई पनि यसो तान्ने किसिमको कार्यक्रम हो। यसरी जुन सम्मान किसिमले सम्मान गरियो त्यसले गर्दा के हुन्छ भन्दाखेरि एउटा लेखकलाई पनि जस्तो प्रोत्साहन हुन्छ, उहाँलाई झन् झन् लेखौँ भन्ने जस्तो हुन्छ, ए यस्तो पनि गरियो भन्ने हिसाबले। अब उहाँहरू दुईजनाले चाहिँ अवश्य पनि अब यसरी जुन हामीले सम्मान साहित्यसँग जुन सम्मान गर्यो त्यसको चाहिँ परिणाम पछि आइहाल्छ, देखिहाल्नुहुन्छ नयाँ नयाँ चिजहरू। अब एकजना त कृति नै निकालिसक्नु भएको छ। यसरी मकवानपुर जिल्लामा पनि हास्यव्यङ्ग्य क्षेत्रमा जुन नयाँ नयाँ स्रष्टाहरू आउँदै हुनुहुन्छ त्यसले गर्दा त्यो क्षेत्र पनि अलिक फराकिलो अलिक रमाइलो हुँदै गएको छ। अब भन्न के बाँकी होला त, अघिबाट त भनिहालेँ आफ्नो घटना है। अब त्यस्तो खासै सम्झेको थिएन।
12 बजेदेखि आचल साहित्य कला पुञ्ज मकवानपुरले आफ्नो नियमित भेटघाट कार्यक्रम गर्दै आइरहेको छ। त्यसमा चाहिँ मकवानपुर जिल्लामा रहेर लेखिरहनुभएका आदरणीय दिदीबहिनीहरूलाई हामीले केही कुराहरू सिक्ने र सिकाउने क्रममा रहन्छौँ। त्यो कार्यक्रममा सम्पूर्ण दिदीबहिनीहरू लगभग हामीसँग 3 महिना बाँकी छ हाम्रो कार्यकाल। यो 3 महिनाभित्रमा हामीले धेरै कामहरू गरिसकेका छौँ। त्यसको परिणाम त तपाईँहरूले देखि नै सक्नुभएको छ। अझै पनि 3 महिनाभित्रमा धेरै काम गर्ने योजनाहरू हामीसँग छन्, गर्छौँ पनि। संस्थामा आइसकेपछि भाग्न मिल्दैन, हामी पक्कै पनि हामीले सोचेको अनुसारको कामहरू गर्ने नै छौँ, आशावादी छौँ हामी पनि। धेरै समयपछि मकवानपुरमा रहेर सायद राधिकाजीले कविता लेख्नुभन्दा म धेरै पछाडि यो मञ्चमा आइपुगेकी हुँ। उहाँ यहाँ आएर कविता बन्दुक छुटे, अचेल खोज्दै हिँड्छु मनको मानचित्रमा आफ्नै अनुहार, अचेल खोज्दै हिँड्छु मनको मानचित्रमा आफ्नै अनुहार, तर लाग्दैछ छुट्दै छुट्दै छुटेका धेरै कुराहरूबाट लाग्दैछ म पनि छुटेर कता पो पुग्ने हो। त्यसैले खोज्दैछु आफूलाई, अबको दिनमा हराएर आफूलाई खोज्नु कतै पनि नपरोस्।
धन्यवाद।
सानो बेलामा बाको हात छुट्यो, बासँगै छुटे बाको माया, आमाको सिन्दुर छुट्यो, केही सपनाहरू छुटे, केही छुटे रहरहरू। धन्यवाद। र आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु र अगाडि हामीले चियाको व्यवस्था गरेका छौँ, त्यहाँ गएर चिया खानुहुनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।